गाउँघरै सम्झी टोलाए अरे हरेक साँझमा थुनेर मलाई राखेको अरे मुटुको माझमा।
पहिला जाम भन्नुभयो, पहिला गयो अरे दुईटा केटकेटी पाइसक्यो, कतिचोटि जानु पहिला?
हे यस्तो कुरा नगर्नु बिन्ती छ, नगर्नु बिन्ती छ, यो फिलिपको इन्द्रेणीमै तिन्टी छ। उही मुलाको सिन्की, उही मुलाको चना।
हे लुकी लुकी I love you भन्देउला, I love you भन्देउला, तिनटी भए चार वडे भन्देउला, उही मुलाको सिन्की उही मुलाको चना।
प्रेम छ, त्यो चाहिँ प्रेम कपालमा नदेखे पनि दारीमा प्रशस्त देखिन्छ।
पहिचान त हुनु पर्यो नि, अगाडिबाट रामचन्द्र काफ्ले हुनु पर्यो, पछाडिबाट अलिकति खुलेपछि यो चाहिँ रामचन्द्र काफ्ले हो भन्ने थाहा हुनु पर्यो। हे तिमी जस्ती बैमानी म होइन, बैमानी म होइन, भरे घर जान मन छ छैन, उही मुलाको सिन्की उही मुलाको चाना।
हे ए फिलिपजी के मलाई लाने हो, के मलाई लाने हो, यिनको घर के खान जाने हो, उही मुलाको सिन्की उही मुलाको चना।
धन सम्पत्ति सुन र चाँदी हो नसकु लागिन।
सपनामा आयो परदेशी मेरो दाहिने हात समायो, मुसुक्क मुस्कै लजाए म त ऊ भने रमायो।
विनोद बाजुरालीको शब्द संगीत, जुनु रिजालको आफ्नै आवाजमा रहेको गीत, जुनु रिजालकै आवाजमा हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब मार्फत संसारभरिबाट इन्द्रेणीमा जोडिनुभएका दर्शकमा हार्दिक हार्दिक स्वागत छ। आज पनि नेपालकै त्यस्ता विशिष्ट कलाकार जुनु रिजाल र रामचन्द्र काफ्लेको जोडी आएको छ। यहाँहरू दुवैजनालाई हार्दिक हार्दिक सम्मान छ। जगदम्बा ग्रुप, बोस्टन लोक सुसेली समूह, मेन केसी, मोहन खतिवडा, एभरेस्ट हस्पिटल सबैलाई धन्यवाद। आउनुहोस्, आज यहाँ जति पनि मेरो दायाँपट्टिका सबै, बायाँपट्टिका सबै, माथि बाल्कोनीमा बस्नुभएका, दायाँ बायाँ चारैतिर बस्नुभएका, देशका हरेक कुनाबाट विश्वभरिबाट इन्द्रेणी स्टुडियोमा आउनुभएका तपाईँ आमा बुवा दाजुभाइ दिदीबहिनीलाई हार्दिक हार्दिक सम्मान छ। यसै गरी विश्वभरिबाट इन्द्रेणीमा जोडिनु भएकालाई म हार्दिक हार्दिक निवेदन गर्छु, यो कार्यक्रम सेयर गर्नुहोस्, सब्सक्राइब, लाइक, कमेन्ट गर्नुहोस्। जुनु रिजाल र रामचन्द्र काफ्लेको जोडी कस्तो छ तपाईँ अझै हौसला दिनुहोस्। नेपालमा कृषिले नै समृद्धि सम्भव छ भनेर आफ्नो जिन्दगीलाई नै कृषिमा मोड्नुभएका यो जोडीलाई हार्दिक हार्दिक सम्मान छ। जब देश सुशासनमा जाँदैन गर्छु भन्ने प्रतिभालाई पनि निरुत्साहित हुनुपर्ने अवस्था वर्तमान कायमै छ, तर पनि आफ्नो यति मिठो कला प्रतिभा, यो क्षमता 98 41 48 98 35 मा व्यवस्थापक भक्तबहादुर देउवा मार्फत तपाईँ सुझाव सल्लाह दिन सक्नुहुनेछ। बुढाबुढी बुवा आमाको यो आशीर्वाद, यो माया, यो साथ, यसरी विश्वभरिबाट आउनुभएका तपाईँको साथले आज कैयौँ बिरामीलाई, अप्ठ्यारोमा परेकालाई सहयोग गर्छौँ। तपाईँ विदेशमा विदेशमा यसलाई रमाइलो दिएका छौँ र यहाँ आज आउनुभएका पनि यो अट्टाइ नअटाइ हुनुहुन्छ। कुनै दिन विश्वभरिका नेपालीले चाहनुभयो भने हजारौँजना अट्ने हल बनाएर फन्न घुम्ने व्यवस्था पनि तपाईँहरूको साथले हुनेछ भन्नेमा म ढुक्क छु। रामचन्द्रजी, यहाँलाई हार्दिक स्वागत छ।
Thank you दाई। यो तेस्रोचोटि इन्द्रेणी कार्यक्रममा हामी सहभागी हुन पायौँ। त्यो निमन्त्रणाको लागि दाईलाई धेरै धेरै धन्यवाद। कृष्ण दाई पाछ,
हजुर 3 चोटि, म 4 चोटि मैले जितेँ, महिलाले जिते, ये
निमन्त्रणाको लागि धेरै धेरै धन्यवाद दाई।
हजुर, जुनु बहिनी, यहाँलाई हार्दिक हार्दिक सम्मान।
धन्यवाद।
तपाईँ जस्तो हँसाउने, तपाईँ जस्तो उत्साही, सुन्दरीको त कुरै छोडौँ, रामचन्द्रको पछाडि त लाखौँ थियो होला उहाँ,
हजुर हो, यही सुन्दरी यो राम्री चाहिँ तपाईँले भन्नुहुन्छ कि भन्नुहुन्न भनेर कुरेर बसिरहेको थिएँ, चक्रजीले भनिदिनु भयो, धेरै धेरै धन्यवाद।
होइन? अनि तपाईँलाई नेचुरल ब्युटी भन्छ होइन संसारमा त्यस्तो गायिका।
4-5 थोक लगाएपछि नेचुरल ब्युटी हुन्छु।
आज तपाईँलाई रामचन्द्रजीलाई के भन्न मन लागेको छ यहीँबाट माइक मार्फत?
रामचन्द्रजीलाई मैले भनेको भनेको छु, खुवाएको खुवाइछु, मोटाएको मोटाइ हुनुहुन्छ, माया गरेको गरेको छु, कपाल तै पनि उम्रिन सकेको छैन, तैपनि मेरो प्रेमले अझै उमार्ने कोसिस म गरिरहेको छु।
अगाडि त ठिकै छ, अलि पछाडिपट्टि हो गएको अलिअलि।
अनि प्रेम छ, त्यो चाहिँ प्रेम कपालमा नदेखे पनि दारीमा प्रशस्त देखिन्छ।
पहिचान त हुनु पऱ्यो नि, अगाडिबाट रामचन्द्र काफ्ले हुनु पऱ्यो, पछाडिपट्टि अलिकति खुलेपछि यो चाहिँ रामचन्द्र काफ्ले हो भन्ने पनि थाहा हुनु पऱ्यो। त्यही भएर पछाडिपट्टि मैले नखास म रोप्ने भन्दै थिएँ जुनुले, दाई मैले मानिनँ।
नमानेको होइन, भयो त्यो सबै गाईले कृषि फर्ममा पैसा गयो, रोप्ने पैसा भएन, कहाँबाट रोप्ने। धेरै धेरै धन्यवाद हजुरहरू सबैजनालाई, कृष्ण दाईलाई म 4 चोटि भयो र आज खास दाईले मलाई एक हप्ता अगाडि पनि भन्नुभएको थियो, म कस्तो खालको छु पनि आफ्नै संसारमा होइन, जे भगवान्ले दिनुभएको छ म त्यसमै खुसी छु, रमाएको छु, त्यस्तो केही भगवान्सँग त्यस्तो दुखेसो पोख्न पर्ने केही छैन। ऋण छ, ऋण लागोस् तिर्न लागोस् भन्छन्, ऋण तिर्न सक्ने हामीसँग एउटा अब क्षमता पनि छ, हामी लागि परेका छौँ। हामी 17-18 वर्षको सहयात्रा हुँदै गर्दाखेरि होइन एउटा यस्तो जोडी देखेँ कि त्यो जोडीलाई दिन पनि लागेको, ऋण पनि लागेको, यस्तो पीडा कि त्यहाँनिर यति दर्द, यति पीडा, यति भावना यस्तो छ दाइ। म त अलिकति अब हेर्दाखेरि हजुर कमेडियन टाइपको अलिकति म चटक मटक खालको छु। आज मलाई त्यो गीत गाउँदा पनि मलाई गाह्रो भइरहेको थियो, किनभने जुन जोडी अहिले मैले भनिरहेको छु उहाँहरूले हेर्दै दुवैजना रोइरहनु भएको थियो होइन। अरू पीडाहरू मैले हेर्छु होइन, तर अलिकति अगाडि नै मिडियाहरू पुगिसकेको अनि अभियन्ताहरू पुगिसक्नु भएको हुन्थ्यो। हामी खासै नबोल्दा पनि आफ्नो जति सकिन्छ हामीले ब्याङ्कमा गऱ्यो, नभए चुप लाएर बस्यो। तर यो केसमा चाहिँ मलाई बोल्नुपर्छ जस्तो लाग्यो र मैले खास उहाँहरूको लागि आज इन्द्रेणीको ढोका ढकढक्याएकै हो। मैले दाईलाई नै आफै फोन गरेर दाईले पनि सहर्ष हामीलाई स्वीकार गरेर बोलाउनु भयो। देख्न सक्नुहुन्छ यहाँहरूले, त्यो बच्चा देख्नुहुन्छ साइडमा, उहाँ जन्मिँदादेखि उहाँको अवस्था यस्तो छ। आफै हजुरहरूले मूल्याङ्कन गर्न सक्नुहुन्छ, एउटा सुत्केरी महिलाले आफ्नो बच्चालाई स्तनपान पनि गराउन नसकेको अवस्था, एउटा श्रीमान घर गाडी सबै भएर श्रीमतीकै उपचारको लागि कैयौँ महिना चाहिँ भेन्टिलेटरमा, कैयौँ महिना आइसियुमा, कैयौँ महिना चाहिँ वार्डमा भएको सबै सम्पत्ति सकेर ऐलानी जग्गा पनि बेच्नलाई उहाँ रेडी हुनुहुन्छ, बिक्री हुने एकदम तयार छ र व्हिल चेयरमा उहाँ मागेर हिँड्नुभएको दृश्य मैले टिकटकमा देखेँ, फेसबुकमा देखेँ। यदि मैले गाएर जीवनमा केही प्राप्त गरेको छु भने मैले यो जोडीको लागि यदि आवाज उठाइनँ भने मेरो जिन्दगी चाहिँ धिक्कार छ भनेर म आज उहाँहरूको लागि खास विशेष गरेर रामचन्द्रजी म यसरी हामी आएका छौँ। उहाँहरूको पीडा मैले व्यक्तै गर्न सक्दिनँ, म यो भन्नै सक्दिनँ कति छ भन्ने कुरा। त्यो श्रीमतीको फेस देख्नुहुन्छ बिरामीले, श्रीमानको फेस हजुरहरूले हेर्नुभयो भने उहाँभन्दा बढी उहाँको पीडा देखिन्छ। कुनै पनि किसिमको छल छैन, झुट छैन, जे छ प्रत्यक्ष छ, हजुरहरूले देख्न सक्नुहुन्छ। हामी आजको विशेष हाम्रो कार्यक्रम चाहिँ उहाँहरूमै समर्पित हो।
जुन बहिनी पक्कै पनि इन्द्रेणीमा आइसकेपछि दर्शकले देख्नुहुन्छ आज धेरै व्यक्ति सेवामा लागिराख्नु भएको छ।
हजुर।
प्रत्यक्ष सेवाको सुरुवाती इन्द्रेणीले गरेको थियो। जसले जसका लागि आयो उसका लागि सट्टै पैसै दिने कार्यक्रम यो दुनियाँमा इन्द्रेणीले मात्रै थालेको हो।
फेरि मैले त्यही बेलामा फिलिपजीलाई फोन गरेँ। फिलिपजीले ल जुनुजी, फिलिपजी हुनुहुन्छ उहाँ चाहिँ हाम्रो राइट पाथको चाहिँ CEO हुनुहुन्छ उहाँ, अनि धेरै व्यवसायहरूमा पनि उहाँ संलग्न हुनुहुन्छ। उहाँले पनि यति छिटो रियाक्ट गरेर चाहिँ आज आइदिनु भयो। त्यस्तै गरेर हाम्रो नन्दाजी पनि उहाँको आफ्नै अनाथ आश्रम छ, हामीले हेर्न सक्छौँ। हामी सबल छौँ, सबै हाम्रो अङ्गहरू चल्छ, हामी सबै सबल छौँ र त हामीलाई एउटा कुनै संस्था चलाउन गाह्रो हुन्छ। तर नन्दाजीले एउटा यस्तो अनाथ आश्रम चलाइरहनु भएको छ जो काठमाडौँमै अनाथ आश्रममा पहिलो नम्बरमा उहाँको संस्था पर्छ। भनेपछि म आफै पनि पुगेको छु। भनेपछि हजुरहरूले कुम्भ मेलामा जान पाइनँ भनेर चित्त दुखाउनु परेन, कुनै पशुपतिमा जान पाइनँ भनेर चित्त दुखाउनु परेन। भगवान् हाम्रो वरिपरि नै हुनुहुन्छ, हामीले उहाँहरूलाई भेटी चढायौँ भने हामी सिधै स्वर्ग पुग्छौँ।
नन्दा बहिनीलाई हर पल इन्द्रेणीले साथ दिएको छ, इन्द्रेणीले दर्शकले साथ दिनुभएको छ।
एकदम एकदम दाइ, हजुर हजुर हजुर,
इन्द्रेणी फाउन्डेसनबाट बहिनीलाई हामी 30औं लाख उठोस् भन्ने अपिल चाहिँ 30,000 अहिले फाउन्डेसनबाट दिनेछौँ।
एकदम एकदम
यहाँ आउनु भएकाले दिनुहुन्छ। सबैले गर्दा संसारका मान्छेमा यो फिलिपजीदेखि दिलीपसम्म सबै जुट्यौँ भने हामी उहाँको समस्यालाई सकेसम्म आर्थिक रूपबाट हामी समाधान गर्न सक्नेछौँ।
एकदम एकदम। र रविजी र रिताजीलाई पनि अब तपाईँका दिनहरू सुखमय हुन्, तपाईँ नआत्तिनुहोस्, पैसाको लागि तपाईँलाई दुःख नहोस्, श्रीमतीलाई मात्रै ध्यान दिने तपाईँको टाइम, किनभने उहाँको यता श्रीमतीलाई ध्यान, कहिले दुध दानीले जुस चुसाइराख्नु भएको हुन्छ, कहिले के कहिले के कहिले के उहाँको होइन। अब पैसाको चिन्ता नभइकन उहाँले श्रीमतीको मात्रै केयर गर्न पाउनुहोस् भन्ने हाम्रो उद्देश्य हो।
एकदम एकदम आज उहाँ इन्द्रेणीमा हुनुहुन्छ। जुन बहिनी, अब रामचन्द्रले गाउने कि तपाईँले गाउने?
हजुर,
आज त दुईजना बुढाबुढीको दोहोरी त सुन्नै छ।
मैले त गाई भ्याएँ दाजु।
ल रामचन्द्रजी,
जुनुले केही कुरा भन्दै गर्दाखेरि मलाई पनि साह्रै यो आज मात्रै हेरेको थिएँ मैले त्यो दृश्य, एकदम मलाई भित्र रुन मन लागिरहेको थियो। म सकभर आँसु चाहिँ निकाल्न खोज्दिनँ, तैपनि मन कमलो छ, सक्दै सक्दिनँ, थाम्नै सक्दिनँ। उनले भनेपछि मैले मेरो आफ्नो कार्यक्रम पनि छोडेर म आज यहाँ आएको हो उहाँहरूकै लागि भनेर। जुनुले भनिसक्दाखेरि अब मैले त्यो प्रोफाइल मैले आज उहाँको हेरेको थिएँ टिकटकमा, एकदमै फेयर छ, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ होइन। त्यो देखेर अनि मलाई साह्रै हृदयदेखि नै, र आज एउटा गीत चाहिँ उहाँहरूको प्रेमप्रतिको प्रेमलाई चाहिँ सद्भाव हुन्छ जुन प्रकट गर्दै उहाँहरूलाई डेडिकेट गर्दै मैले गीत गाउने कोसिस गर्नेछु। मेरो भर्खरै मात्रै नयाँ मेरो आफ्नै च्यानलबाट आएको छ, ओए सुबा ओए बाजा भन्ने गीत।
ओहो, ओए सुवा ओ बाजा, जोरदार ताली।
उहाँहरूलाई यो जोडीलाई म डेडिकेट गर्न चाहन्छु विशेष गरी। ओए सुबा
ला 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 ला।
ओए सुबा, तम्रै माया लाग्यो मलाई, तम्रै माया लाग्यो, यो ज्यानले सधैँभरि, यो ज्यानले सधैँभरि तम्रै साथ माग्यो सुवा, तम्रै साथ माग्यो।
ओइ बाजा तम्रै माया
किन्दिउँला हार किन्दिउँला जाने भया पहिला। है पैसा भन्या क्या हो र हातैको मैला, कार किन्दिउँला हार किन्दिउँला जाने भया पहिला। बम्बई मेरी नोकरी हाय मेरी कान्छी, बम्बई मेरी नोकरी पहाडमा छोकरी, बम्बई मेरी नोकरी पहाडमा छोकरी, बम्बई मेरी नोकरी पहाडमा छोकरी। कान में तेरा झुमकाना आँख में छे गाजल, कान में तेरा झुमकाना आँख में छे गाजल, जब हिटी छे बाजार तू दुनिया छे पागल। बम्बई मेरी नोकरी हाय मेरी कान्छी, बम्बई मेरी नोकरी पहाडमा छोकरी, बम्बई मेरी नोकरी पहाडमा छोकरी, बम्बई मेरी नोकरी पहाडमा छोकरी। दार्जिलिङको घुम्तीमा घुम्यो रेल, दार्जिलिङको घुम्तीमा घुम्यो रेल, साह्रै गाह्रो हुँदो रहेछ पिरतीको खेल, हो पिरतीको खेल। घुमी आयो रेल लगाइदेऊ पिरती दुई दिन बाँचुन्जेल, लगाइदेऊ पिरती दुई दिन बाँचुन्जेल।
पहिला जाम भन्नुभयो, पहिला गयो अरे दुईटा केटकेटी पाइसक्यो, कतिचोटि जानु पहिला?
मैले तिमीलाई भने र ऊ त्यहाँ बस्ने बहिनीलाई भने नि।
अब त मलाई अगाडि राखेर अरूलाई हेर्ने अरे। म कसलाई हेरौँ फिलिपजी?
जोरदार ताली दिउँ। यत्तिको रमाइलो बुढाबुढी कोही छैन।
हे नाको फुली कानैमा झुम्काना, कानैमा झुम्काना, इन्द्रेणी आइछोका दिम्ला उम्काना। उइ मुलाको सिन्की उइ मुलाको चाना, ए उइ मुलाको चाना, जालमा परी कपोली उम्किएर जाना। कानैमा झुम्काना, कानैमा झुम्काना, इन्द्रेणी आइछोका दिम्ला उम्काना। उइ मुलाको सिन्की उइ मुलाको चाना, ए उइ मुलाको चाना, जालमा परी कपोली उम्किएर जाना, जालमा परी कपोली उम्किएर जाना।
हे सारा खुसी आके छु बोकेर, आके छु बोकेर, रोकिँदैन तिमीले रोकेर। उही मुलाको सिन्की, उही मुलाको चना, हे उही मुलाको चना, बाइलो बाइलो हुन्छ नजरैले हान। आके छु बोकेर, आके छु बोकेर, रोकिँदैन तिमीले रोकेर। उही मुलाको सिन्की, उही मुलाको चना, हे उही मुलाको चना,
आज म त क्या खुसी भएको छु, क्या खुसी भएको छु, एक्लै होइन फिलिपलाई ल्याएको छु। उही मुलाको सिन्की, उही मुलाको चाना, उही मुलाको चाना, जालमा परी कपौली उम्किएर जाना। क्या खुसी भएको छु, क्या खुसी भएको छु, एक्लै होइन फिलिपलाई ल्याएको छु। उही मुलाको सिन्की, उही मुलाको चाना, उही मुलाको चाना, जालमा परी कपौली उम्किएर जाना, जालमा परी कपौली उम्किएर जाना।
हे दोहोरी गीत गाउनलाई भ्यारै छ, गाउनलाई भ्यारै छ, मेरै भूपू मायालाई ल्यारै छ। उही मुलाको सिन्की, उही मुलाको चाना, ए उही मुलाको चाना, बोले बाहिर हुन्छ नजरैले हाना। गाउनलाई भ्यारै छ, गाउनलाई भ्यारै छ, मेरै भूपू मायालाई ल्यारै छ। उही मुलाको सिन्की, उही मुलाको चाना, ए उही मुलाको चाना, बोले बाहिर हुन्छ नजरैले हाना, ए बोले बाहिर हुन्छ नजरैले हाना।
हे यस्तो कुरा नगर्नु बिन्ती छ, नगर्नु बिन्ती छ, यो फिलिपको इन्द्रेणीमै तिन्टी छ। उही मुलाको सिन्की, उही मुलाको चाना, उही मुलाको चाना, जालमा परी कपौली उम्किएर जाना। नभन बिन्ती छ, नभन बिन्ती छ, यो फेरि मेरो तिन्टी छ। उही मुलाको सिन्की, उही मुलाको चाना, उही मुलाको चाना, जालमा परी कपौली उम्किएर जाना, जालमा परी कपौली उम्किएर जाना।
हे लुकी लुकी I love you भन्देउला, I love you भन्देउला, तिनटी भए चार वडी भन्देउला। उही मुलाको सिन्की, उही मुलाको चाना, ए उही मुलाको चाना, बाले बाइलो हुन्छ नजरैले हाना। I love you भन्देउला, I love you भन्देउला, तिनटी भए चार वडी भन्देउला। उही मुलाको सिन्की, उही मुलाको चाना, ए उही मुलाको चाना, बोले बाइलो हुन्छ नजरैले हाना, ए बोले बाइलो हुन्छ नजरैले हाना।
हे तिमी जस्ती बैमानी म होइन, बैमानी म होइन, भरे घर जान मन छ छैन। उही मुलाको सिन्की, उही मुलाको चाना, उही मुलाको चाना, जालमा परी कपौली उम्किएर जाना। बैमानी होइन, बैमानी होइन, भरे घर जान मन छैन। उही मुलाको सिन्की, उही मुलाको चाना, उही मुलाको चाना, जालमा परी कपौली उम्किएर जाना, जालमा परी कपौली उम्किएर जाना।
हे ए फिलिपजी के मलाई लाने हो, के मलाई लाने हो, यिनको घर के खान जाने हो। उही मुलाको सिन्की, उही मुलाको चाना, उही मुलाको चाना, बोले बाइलो हुन्छ नजरैले हाना। के मलाई लाने हो, के मलाई लाने हो, यिनको घर के खान जाने हो। उही मुलाको सिन्की, उही मुलाको चाना, उही मुलाको चाना, बोले बाइलो हुन्छ नजरैले हाना, ए बोले बाइलो हुन्छ नजरैले हाना।
हे माया लाउँछौ जो भेट्यो त्यसलाई नै, जो भेट्यो त्यसलाई नै, नन्दा बहिनी खोज्देऊ न मलाई नि। उही मुलाको सिन्की, उही मुलाको चाना, ए उही मुलाको चाना, जालमा परेका बाउले उम्किएर जाना। जो भेट्यो त्यसलाई नि, जो भेट्यो त्यसलाई नि, नन्दा बहिनी खोज्देऊ न मलाई नि। उही मुलाको सिन्की, उही मुलाको चाना, ए उही मुलाको चाना, जालमा परेका बाउले उम्किएर जाना, जालमा परेका बाउले उम्किएर जाना।
हे हे आरसी तिमलाई हेरेको हेरै छन्, हेरेको हेरै छन्, यता हेर तरुनी धेरै छन्। उही मुलाको सिन्की, उही मुलाको चाना, ए उही मुलाको चाना, बोले बाइलो हुन्छ नजरैले हान। हेरेको हेरै छन्, हेरेको हेरै छन्, यता हेर तरुनी धेरै छन्। उही मुलाको सिन्की, उही मुलाको चाना, उही मुलाको चाना, बोले बाइलो हुन्छ नजरैले हान, बोले बाइलो हुन्छ नजरैले हान।
ए फकाउँदैछु मायाले बेर्दैछु, मायाले बेर्दैछु, त्यता होइन ऊ त्यता हेर्दैछु। ओइ मुलाको सिन्की, ओइ मुलाको चाना, ए ओइ मुलाको चाना, जालमा परेका बाउले उम्किएर जाना। मायाले बेर्दैछु, मायाले बेर्दैछु, यता होइन ऊ त्यता हेर्दैछु। ओइ मुलाको सिन्की, ओइ मुलाको चाना, ए ओइ मुलाको चाना, जालमा परेका बाउले उम्किएर जाना, जालमा परेका बाउले उम्किएर जाना।
हे हे सानो तिम्रो भित्री मन कस्तो छ, भित्री मन कस्तो छ, त्यहाँ नहेर सेकेन्ड ह्यान्ड जस्तो छ। उही मुलाको सिन्की, उही मुलाको चाना, ए उही मुलाको चाना, बोले बाइलो हुन्छ नजरैले हान। भित्री मन कस्तो छ, भित्री मन कस्तो छ, त्यहाँ नहेर सेकेन्ड ह्यान्ड जस्तो छ। उही मुलाको सिन्की, उही मुलाको चाना, उही मुलाको चाना, बोले बाइलो हुन्छ नजरैले हान, बोले बाइलो हुन्छ नजरैले हान।
हे यता मैले झुकेरै छैन नि, झुकेरै छैन नि, तिमीहरू नि फर्स्ट ह्यान्ड त होइन नि। उही मुलाको सिन्की, उही मुलाको छाना, ए उही मुलाको छाना, जालमा परेका बाउले उम्किएर जाना। झुकेर छैन नि, झुकेर छैन नि, तिमीहरू नि फर्स्ट ह्यान्ड त होइन नि। उही मुलाको सिन्की, उही मुलाको छाना, ए उही मुलाको छाना, जालमा परेका बाउले उम्किएर जाना, जालमा परेका बाउले उम्किएर जाना।
हे हे आउने छैन जीवनमा भुमरी, जीवनमा भुमरी, यिनलाई हेर छिन्न झै कुमारी। उही मुलाको सिन्की, उही मुलाको चाना, ए उही मुलाको चाना, बोले बाइलो हुन्छ नजरैले हान। जीवनमा भुमरी, जीवनमा भुमरी, यिनलाई हेर छिन्न झै कुमारी। उही मुलाको सिन्की, उही मुलाको चाना, उही मुलाको चाना, बोले बाइलो हुन्छ नजरैले हान, बोले बाइलो हुन्छ नजरैले हान।
ए यिनको बोयफ्रेन्ड गाउँमा कि कहाँ होला, गाउँमा कि कहाँ होला, यस्ता कुरा छत्रलाई थाहा होला। उही मुलाको सिन्की, उही मुलाको चाना, ए उही मुलाको चाना, जालमा परेका बौली उम्किएर जाना। गाउँमा के गाउँ होला, गाउँमा के गाउँ होला, यस्ता कुरा छत्रलाई थाहा होला। उही मुलाको सिन्की, उही मुलाको चाना, ए उही मुलाको चाना, जालमा परेका बौली उम्किएर जाना, जालमा परेका बौली उम्किएर जाना।
हे यतै थाला पिरती लाउनलाई, पिरती लाउनलाई, को हो छत्र सबै थाहा पाउनलाई। उही मुलाको सिन्की, उही मुलाको चाना, उही मुलाको चाना, बोले बाइलो हुन्छ नजरैले हाना। पिरती लाउनलाई, पिरती लाउनलाई, को हो छत्र सबै थाहा पाउनलाई। उही मुलाको सिन्की, उही मुलाको चाना, उही मुलाको चाना, बोले बाइलो हुन्छ नजरैले हाना, बोले बाइलो हुन्छ नजरैले हाना।
हे म त अब एकबाट दुई हुनी, एकबाट दुई हुनी, तरुनीको ठेकदार त उही हो नि। उही मुलाको सिन्की, उही मुलाको चाना, ए उही मुलाको चाना, जालमा परेका बौली उम्किएर जाना। एकबाट दुई हुनी, एकबाट दुई हुनी, तरुनीको ठेकदार नै उही हो नि। उही मुलाको सिन्की, उही मुलाको चाना, ए उही मुलाको चाना, जालमा परेका बौली उम्किएर जाना, जालमा परेका बौली उम्किएर जाना।
हे बोल्न पनि मान्दैनौ लाज त, मान्दैनौ लाज त, ठेकदार ठेकदार भेट भछौ आज त। उही मुलाको सिन्की, उही मुलाको चाना, उही मुलाको चाना, बोले बाइलो हुन्छ नजरैले हाना। मान्दैनौ लाज त, मान्दैनौ लाज त, ठेकदार ठेकदार भेट भछौ आज त। उही मुलाको सिन्की, उही मुलाको चाना, उही मुलाको चाना, बोले बाइलो हुन्छ नजरैले हाना, बोले बाइलो हुन्छ नजरैले हाना।
हे माया गर्ने संसारमै मस्तै छन्, संसारमा मस्तै छन्, तिम्रा मान्छे ठेकदारै जस्ता छन्। उही मुलाको सिन्की, उही मुलाको चाना, ए उही मुलाको चाना, जालमा परेका बौली उम्किएर जाना। संसारमै मस्तै छन्, संसारमा मस्तै छन्, तिम्रा पनि ठेकदारै जस्तै छन्। उही मुलाको सिन्की, उही मुलाको चाना, ए उही मुलाको चाना, जालमा परेका बौली उम्किएर जाना, जालमा परेका बौली उम्किएर जाना।
हे तिम्रै नामले चल्या छ हियार, चल्या छ हियार, यस्तासँग जोग्यौ है पियार। उही मुलाको सिन्की, उही मुलाको चाना, उही मुलाको चाना, बोले बाइलो हुन्छ नजरैले हाना। चल्या छ हियार, चल्या छ हियार, यस्तासँग जोग्यौ है पियार। उही मुलाको सिन्की, उही मुलाको चाना, उही मुलाको चाना, बोले बाइलो हुन्छ नजरैले हाना, बोले बाइलो हुन्छ नजरैले हाना।
हे दुनियाँले रुवाउँछन् हँसाउँछन्, रुवाउँछन् हँसाउँछन्, यस्तासँग नलाग्नु फसाउँछन्। उही मुलाको सिन्की, उही मुलाको चाना, ए उही मुलाको चाना, जालमा परेका पौली उम्किएर जाना। ए रुवाउँछन् हँसाउँछन्, रुवाउँछन् हँसाउँछन्, यस्ता नलाग्नु फसाउँछन्। उही मुलाको सिन्की, उही मुलाको चाना, ए उही मुलाको चाना, जालमा परेका पौली उम्किएर जाना, जालमा परेका पौली उम्किएर जाना।
हे एकअर्काको मान्छेको गुण के हो, मान्छेको गुण के हो, चिन्छौ हामी हिरा र सुन के हो। उही मुलाको सिन्की, उही मुलाको चाना, उही मुलाको चाना, भोले बाइलो हुन्छ नजरैले हान। मान्छेको गुण के हो, मान्छेको गुण के हो, चिन्छौ हामी हिरा र सुन के हो। उही मुलाको सिन्की, उही मुलाको चाना, उही मुलाको चाना, भोले बाइलो हुन्छ नजरैले हान, भोले बाइलो हुन्छ नजरैले हान।
हे म त फसे हजुरको पालो छ, हजुरको पालो छ, मुख उज्यालो मन कालै कालो छ। उही मुलाको सिन्की, उही मुलाको चाना, ए उही मुलाको चाना, जालमा परेका पौली उम्किएर जाना। ए हजुरको कालो छ, हजुरको पालो छ, मुख उज्यालो मन कालै कालो छ। उही मुलाको सिन्की, उही मुलाको चाना, ए उही मुलाको चाना, जालमा परेका पौली उम्किएर जाना, जालमा परेका पौली उम्किएर जाना।
हे अरूलाई चाहिँ दोष लगाइ हिँड्छौ, दोष लगाइ हिँड्छौ, बिन लादेनको भाइ जस्तै देखिन्छौ। उही मुलाको सिन्की, उही मुलाको चाना, उही मुलाको चाना, भोले बाइलो हुन्छ नजरैले हान। दोष लगाइ हिँड्छौ, दोष लगाइ हिँड्छौ, बिन लादेनको भाइ आफै देखिन्छौ। उही मुलाको सिन्की, उही मुलाको चाना, उही मुलाको चाना, भोले बाइलो हुन्छ नजरैले हान, भोले बाइलो हुन्छ नजरैले हान।
हे के मुख लाग्नु फसाउनेहरूसँग, फसाउनेहरूसँग, रामचन्द्र हुन दाजा अरूसँग। उही मुलाको सिन्की, उही मुलाको चाना, ए उही मुलाको चाना, जालमा परेका पौली उम्किएर जाना। फसाउनेहरूसँग, फसाउनेहरूसँग, रामचन्द्रलाई नदाजा अरूसँग। उही मुलाको सिन्की, उही मुलाको चाना, ए उही मुलाको चाना, जालमा परेका पौली उम्किएर जाना, जालमा परेका पौली उम्किएर जाना।
हे उनका अघि सबै नै जिरो हो, सबै नै जिरो हो, राइट पाथका फिलिप त हिरो हो। उही मुलाको सिन्की, उही मुलाको चाना, उही मुलाको चाना, भोले बाइलो हुन्छ नजरैले हान। अरू त जिरो हो, अरू त जिरो हो, राइट पाथका फिलिप हिरो हो। उही मुलाको सिन्की, उही मुलाको चाना,
उही मुलाको चाना, जालमा परेका पौली
सबैजनालाई।
रामचन्द्र काफ्ले र जुनु रिजालको यो दोहोरी साँच्चै आनन्दमय भयो। करण नेउपानेलाई जोरदार ताली, यति मिठो गीत लेख्नु भएको थियो। करण नेउपाने नेपाली गीत सङ्गीतका एउटा विशिष्ट प्रतिभा हुनुहुन्छ। ज्योति मगर र रामचन्द्र काफ्लेले गाउनुभएको यो गीत साँच्चै उत्कृष्ट छ। आज उहाँलाई हार्दिक हार्दिक सम्मान। रामचन्द्रजी, झन्नै धोका खाइएको हेर्नुहोस् त।
हजुर दाइ, इन्द्रेणी आएर यतिको रमाइलो त गर्नै पऱ्यो नि दाइ, होइन र?
अरू के भन्नुहुन्छ दर्शकलाई?
हाम्रो भेट भइरहन्थ्यो, धेरै प्रोग्राममा भेट हुने, अनि यो इन्द्रेणीको सुरुवात हुँदै गर्दाखेरि पनि पर्सनल भेटघाट हुँदाखेरि पनि निकै निमन्त्रणा गर्नुभएको थियो। मेरो आफ्नो कार्यव्यस्तता अनुकूल नमिलेको भन्नु पऱ्यो होइन दाइ। म यहाँ पहिलोचोटि आउँदाखेरिको जुन पहिलो एपिसोड थियो मेरो चाहिँ धेरै प्रोग्राममा आइसकेको थियो। त्यसपछि बिचमा लकडाउन पछिको मेरो यो कार्यक्रम चाहिँ मलाई अलिकति खोलाको बगरमा हुन्छ नि, बाढी आयो, बाढी आइसकेपछि खियाउन नजानेपछि बगरमा हुत्याइदिन्छ नि होइन, हो त्यस्तै भएर एउटा चाहिँ भनौँ म्युजिकको पाटोमा म बगरमा हुत्तिएको अवस्था थियो। त्यो चाहिँ त्यो समय चाहिँ मेरो लागि एकदम अविस्मरणीय छ, किनकि त्यो इन्द्रेणी कार्यक्रमको जुन निमन्त्रणाले रामचन्द्र काफ्लेलाई यति धेरै इट्टा थपिदियो कि कहाँ कहाँ तपाईँको त्यो चाइनाको वाल लाए जस्तै लामो गुण लागेको छ दाइ इन्द्रेणीले है। त्यसप्रति म एकदम आभार प्रकट गर्दै मैले गाएका गीतका जुन जति सिर्जनाहरू थिए अलि पुराना पुराना भयो भन्ने खालको जनगुनासो पनि थियो, तिनै गीतहरूलाई मैले गुनगुनाउने मौका पनि पाएको थिएँ। त्यो चिज यति भाइरल भयो, यति दर्शकले हेरिदिनु भयो, त्यसको लागि पनि इन्द्रेणीका सम्पूर्ण टिमहरूलाई र विशेष गरी कृष्ण दाईलाई धन्यवाद व्यक्त गर्दै र इन्द्रेणीलाई माया गर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई र हाम्रो गीतहरूलाई सुनेर अत्यन्तै लोकप्रिय बनाइदिनु भएकोमा र साथ दिनुभएकोमा सम्पूर्ण इन्द्रेणीका दर्शकहरूलाई र सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। यहाँहरूको यो न्यानो माया सद्भाव सधैँभरि रहनेछ, यो न्यानो माया सधैँभरि पाइरहँ भन्ने आशा लिएको छु। मेरो जिन्दगी सास रहन्जेलसम्म नेपाली गीत सङ्गीतमै म रमाउनेछु। यहाँहरूसँगै मेरो मुटुको धड्कनहरू सङ्गीतकै रूपमा धड्किरहनेछ। म तपाईँहरूको नेपालीको मन मुटुमा म एउटा गायक भएर म जबदेखि परिचित भएँ त्यो बेलादेखि नै मैले अब यो समर्पण गरेको छु। म संसारको कुनै पनि भागमा जान्छु आउँछु, तर म मेरो देशमै मर्न चाहन्छु, मेरो देशकै गीत गुनगुनाउन चाहन्छु। Thank you.
जुनु बहिनी, यहाँलाई हार्दिक हार्दिक स्वागत।
Thank you so much. मैले भन्ने जति पनि अब रामचन्द्रजी म एउटै रथका दुई पाङ्ग्रा हो होइन, मैले भन्न खोजेको साङ्गीतिक कुरा त रामचन्द्रजीले नै खोलिदिइसक्नुभयो। र इन्द्रेणीको चौथो संस्करण म आएको चाहिँ उसमा चाहिँ पहिलोमा पनि म एउटा उद्देश्य लिएर आएको थिएँ र आज पनि एउटा उद्देश्य नै बोकेर आइरहेको छु।
रिता सुन्दास र रवि सुन्दासको एउटा जोडी जो अत्यन्तै कहाली लाग्दो कारुणिक घटना बोकेको जोडी। आउनुहोस्, आज उहाँसँग छोटो कुराकानी गरौँ। रवि भाइ, के भन्नुहुन्छ?
सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी यहाँ इन्द्रेणीमा रहनुहुने जतिजनाले पनि हेरिरहनु भएको छ, पहिला त सम्पूर्ण सबैजनालाई नमन गर्न चाहन्छु म इन्द्रेणीमा आउनुभएका। त्योभन्दा पनि ठुलो कुरा आज जसले मलाई यो ठाउँसम्म ल्याउनु भयो हाम्रो जुनु दिदीलाई पनि म एकदम भगवान रूपी बोल्ने शब्दै छैन, यो ठाउँसम्म पुर्याइदिनु भयो दिदी, हजुरलाई एकदम मेरो आत्मैदेखि सम्मान छ।
पहिला यहाँ आउनु भएको थिएन भाइ,
छैन पीडा हजुर अब यति छ कि कुनै समय मेरो माकलबारी मितेरी टोलमा 3.5 आनामा बनेको घर जग्गा जमिन 2.5 तलाको घर समेत मैले बेचेर आफ्नो श्रीमतीको उपचार गरेँ। 6वटा गाडी थियो मेरो, नाइट बस सबै सकियो। मेरो बाबु जन्मेको 11 दिनको दिनदेखि मेरो श्रीमती दुईवटा सुईको भरमा भेन्टिलेटरमा पुग्दाखेरि आज 38 महिना भइसक्यो। यो कहाली लाग्दो घटना सम्झियो भने एकदम बोली नै आउँदैन सर मेरो।
के भएको भाइ यस्तो?
सधैँ नै थियो, ठिकै थियो, न्वारन गरियो, बाबु यहीँ हो। 11 दिनको दिनमा अलिकति टाउको दुख्यो भनेर हस्पिटल लिएर गएको, आफै हिँडेर हस्पिटलको दुईवटा सुईले सिधै भेन्टिलेटरमा पुग्दाखेरि म माथि आकाश खस्यो र 3 महिना भेन्टिलेटरमा राखिसकेपछि मेरो घर सिद्धियो।
कुन हस्पिटलमा हो?
काठमाडौँ मोडल हस्पिटलमा हो।
किन यो दुईटा सुई लाउँदा उहाँहरूले बिगारेर लाएर हो कि के हो? के लाग्छ तपाईँलाई?
भगवान भरोसा हजुर, अब न लड्न मसँग उहाँहरूसित केही छ न पैसा छ। अहिले आफै त बाटो बाटो एक एक रुपियाँ श्रीमतीको लागि भिख मागेर हिँडिरहेको छु, सङ्कलन गरेर उपचार गर्न। अब अरूलाई देख्दाखेरि अब पहिला जस्तै आफ्नो श्रीमतीको याद आउँछ, यो कुराहरू सम्झेर पागलपन जस्तो हुन्छ सर। बेच्नुपर्ने सबै चिजहरू बेचिसकेँ, सडकमा आइसकेँ। अब मेरो मम्मी हुनुहुन्छ उहाँ, म हिजो अस्तिसम्म पनि सामाजिक सञ्जालमा आएको थिएन, आफ्नै टिकटकमा रिता बचाउ अभियान भनेर आफ्नै मैले सामाजिक सञ्जालमा हाल्थेँ। भगवान रूपी दिदी हजुरको त म अब के गरी तारिफ गरौँ है, अब तारिफको कुनै कुरा छैन। अब म अहिले बाटो बाटो आफ्नो श्रीमती बचाउ अभियानमा सहयोग पनि माग्दै हिँडिरहेको छु, पसल पसल।
होइन। अब हिजो अब कुन स्थितिको मान्छे, आफ्नो बुवा मम्मीलाई पनि गाउँमा भएको, काठमाडौँमा भएको, आफूले सानैदेखि स्ट्रगल गरेर कमाएको सम्पत्ति करोडौँ सकेर आज बाटोमा पुगेको छु होइन। अत्यन्तै दुःख लाग्छ सर।
हेर्नुहोस् त, काठमाडौँमा रहेको घर, 6वटा नाइट बस सबै सबै बेचेर श्रीमतीको उपचार गराइराख्नु भएको छ। मानिसलाई कतिखेर के पर्छ, जिन्दगीले कहाँ लान्छ पत्तै हुँदैन। यही भाइको जीवन कहानी अथवा हेलम्बुमा पहिरो गएका ती तमाम आमा बुवाका कहानीले प्रस्ट्याउँछ। त्यसकारण हामी अहिले हुने छौँ, स्वस्थ छौँ, सबै चिज छ। यो जिन्दगी कतिखेर जिन्दगीले कोल्टो फेर्छ थाहा हुँदैन। यो नेपालका सबै विपत्तिमा पुगेको हुँदा मैले अनुभूति गरेको छु समाज कहाँबाट कहाँ पुग्छ, मानिसलाई कस्तो हुन्छ। त्यसकारण मलाई लाग्दैन यो जिन्दगीमा साँच्चै खुसी नै भइरहेको छ भनेर। आज हाम्रो भाइ आफ्नो जीवन सङ्गिनीलाई हिँड्दा हिँड्दै अस्पतालमा लगेर दुईटा सुई लगाइदिएपछि सन्चो होला भन्दा त्यही सुईले भेन्टिलेटरमा पुर्याएर श्रीमती त श्रीमती थियो, आफूले जिन्दगीभरि कमाएको घरबार सबै एउटा जिन्दगी परिवर्तन भयो, एउटा दुखीको छोरा दुःख गरेर भनेर उहाँले सुख महसुस गरिराखेको बेला ती सबै गाडी सर साधन सबै बेचेर यी श्रीमतीको प्राण हत्केलामा राख्दै सबै समयसँग याचना गर्दै हिँडिराख्नु भएको छ। रिता बहिनीलाई सबैले सहयोग गरिदिनु होला। इन्द्रेणी फाउन्डेसनबाट रु 30,000 हामी उहाँका लागि अहिले उहाँलाई सहयोग पुगोस्, उहाँलाई उपचारका लागि सबैले साथ दिउँ भन्दै म हस्तान्तरण गर्दछु। तपाईँ पहिला घर कहाँ हो?
सर हजुर, मेरो पहिला पहाड घर सिन्धुली हो सर।
उहाँ बहिनी कति वर्षको हुनुभयो?
उहाँ बहिनी 30 वर्षको हो, म 31 वर्ष भएँ सर।
तपाईँ कति वर्ष? अनि यो बच्चा एउटै हो कि अरू पनि छ?
नानी पनि हुनुहुन्छ एकजना।
हो?
हजुर
तपाईँले गाडी किन्नु भएको थियो, नाइट गाडी थियो तपाईँका, कहाँ चल्थे?
हजुर, नाइट गाडी थियो मेरो। दुईवटा बर्दिया काठमाडौँ चल्थ्यो, दुईवटा दाङ काठमाडौँ चल्थ्यो र दुईवटा विराटनगर काठमाडौँ गाडी चल्थ्यो मेरो।
सबै बेच्नुभयो।
सबै बेचे सर। कति प्रायः त अब यो इन्द्रेणीमा हेरी पनि रहनुहुन्छ होला, मेरो पैसा खाने मान्छेहरू पनि धेरैजना छन्। मैले आफ्नो श्रीमती भेन्टिलेटरमा हुँदाखेरि मैले केही पनि नसोचिकन सबै कुराहरू विश्वासमै बेचेँ। प्रायः मान्छेहरूलाई विश्वासै गरेर पैसा दिएँ, साथीभाइदेखि लिएर आफन्तहरूलाई। अहिले कोही पनि साथ सपोर्ट दिने त छोड्नु।
ए तपाईँको पैसा खाछन्?
छन् हजुर, धेरैजनाले खान्छ।
तपाईँ पैसा खाछन् देखाएनन्?
छैनन्।
यो कार्यक्रम हेरिराख्नु भएको छ भने यस्तो व्यक्तिको पनि पैसा खाएर रमाउने, तपाईँ आँखा देख्ने, हात खुट्टाले हिँड्ने मान्छेको वास्तवमा मानसिक रूपमा अपाङ्गताले भ्याउँछ। त्यसकारण तपाईँले कृपया दिनुहोला जसरी पनि। यस्ताको पैसा खाएपछि यो जुनीमा होइन, जुनी जुनी पनि भलो हुँदैन। त्यसकारण कसैले कसैको पैसा खाएर ठग्ने गर्नु हुँदैन। जसले ठगेको छ त्यसलाई त एकछिन त सिद्ध्याउँ बिगारौँ यसलाई भत्कियोस् भन्ने लाग्छ, तर माथिबाट भगवान्ले लेखाजोखा गरिराखेका हुन्छन्। त्यसकारण दिनुहोला, मेरो विनम्र अनुरोध छ। रु 30,000 म इन्द्रेणी फाउन्डेसनबाट यो पैसा भनेको आएका सबै तपाईँहरू जस्ताले यो इन्द्रेणीका दुखी पीडितलाई भनेको पैसा इन्द्रेणी फाउन्डेसनमा जान्छ। त्यहीबाट आजै आएकाले पनि देख्नुभयो हामीले कतिलाई पैसा लगातार हस्तान्तरण गरिरहेको छौँ। त्यसकारण यो संस्कारको यो आयाम हुँदा अहिलेसम्म बिरामीलाई दिएर सकिए होइन। त्यसकारण यदि कसैले विदेशीले दिएको भए, एनजिओ आइएनजिओले दिएको भए त्यसको उद्देश्य मिल्थेन अथवा के मिल्थेन, उही बेला सकिन्थ्यो। तर हामीले संस्कार बाँडेका छौँ नेपालीको। अलिकति हुँदा खानेहरूले नहुनेलाई घाँस कटाएर दिने, यही हाम्रो संस्कार महान छ। त्यसैले त आज हामी सपोर्ट गरिरहेका छौँ।
अब चाँडै यही इन्द्रेणीमै आएर पछि आफै हिँड्ने भएर सबैलाई गर्नुपर्छ है, सबैजनालाई है, टेन्सन नमान।
धेरै धेरै
रामचन्द्रजी र मेरो तर्फबाट केही रकम छ र म एकछिन फिलिपजीलाई पनि यो माइक दिन चाहन्छु।
नेपाल ल 1100 हाम्रो बुवाले दिनुभयो, उहाँलाई धन्यवाद छ।
बुवालाई धेरै धेरै धन्यवाद,
बाट फिलिपजी
रामचन्द्र काफ्ले र जुनु रिजालबाट रु 5000, 10,000 फिलिपबाट।
धेरै धेरै धन्यवाद सर।
वास्तवमा यो इन्द्रेणी यहाँसम्म आउन राजु परियारको ठुलो योगदान छ।
समाउनु,
म राजुलाई कहिल्यै बिर्सँदैन।
र गोमाजी।
गोमा दिदीले रु 500, सप्तरङ्गी महिला समूहले 5000, उहाँलाई पनि धन्यवाद। तपाईँले लोकनाथ ढकालले 500, राजु परियार भाइले पनि रु 2000 दिनुभयो, महिला समूहले फेरि 500 दियो, उहाँलाई धन्यवाद।
धेरै धेरै धन्यवाद,
त्यसै गरी आमा लालमाया तामाङले 500, विदेशबाट आउनुभएको हाम्रो बहिनीले उहाँहरूको परिवारले नै इन्द्रेणीका दुःखमा परेकालाई देखाएको वर्षमा 60-60 हजार दुईजनालाई पढाउनुहुन्छ।
धेरै धेरै धन्यवाद हजुरलाई।
उहाँले पनि रु 1500 दिनुभयो, उहाँलाई धेरै धन्यवाद।
रविजी, तपाईँको अब बिस्तारै तपाईँलाई सजिलो हुनेछ।
डेनबहादुर थापाले 1000 दिनुभयो, ज्ञानबहादुर गुरुङले 1000 दिनुभयो, उहाँलाई पनि धेरै धन्यवाद। सप्तरङ्गी महिला समूहबाट फेरि 1100, पर्मिला खनालले 1000 दिनुभयो। यो बाबु असाध्यै राम्रो नाच्नुहुन्छ, नाम के हो?
रियाज दुलाल।
रिया तुलाचनले 500 दिनुभयो, सुशिरा प्याकुरेलले 1000, सीता गौतमले 500, हरिकला श्रेष्ठले 500, मन्जु खनालले 500, कल्पना लामिछानेले 500, आशबहादुर र विष्णुमाया गुरुङले 2000, नाम नभन्ने शर्तमा 505, बुलुमाया गुरुङले 2000, ल यता तारादेवी खनालले 500, नन्दकुमारी गुरुङ आमाले 2000, कमला कोइरालाले 2000, पर्मिला घिमिरेले 1100, दिनमाया सुवेदीले 1000, रिना पाठकले 1000, भीमु बस्नेतले 500, सरस्वती रोकाएले 520, सानो नानीले 50 रुपियाँ, पहलमान खड्काले 1000, जमुना खड्काले 1000 धनगढीबाट, गीता चापागाईले 1005, सरस्वती पौडेलले 505, कुलबहादुर राउतले 505, दुर्गा प्रसाद कोइरालाले 1000, विमला तामाङले 500, बालाकुमारी पुडासैनले 500, निर्मला सापकोटाले 505, सुबुजाता तामाङले 1000, रिया गौतमले 505, देवेन्द्र नेउपानेले 1020, माधव प्रसाद पोखरेलले 1020 पाल्पाबाट, राधेश्याम आचार्यले 500, गोविन्द प्रसाद दाहालज्यूले 1000, अछामबाट उमा परियारले 500, लक्ष्मी रोकाएले 1000, नाम नभन्ने शर्तमा 1000, रियान सेडाईले 505, डाक्टर हरिप्रसाद शर्मा सुर्खेतबाट 1000, नारायणी थापा 1100, द्वारिका कुमार बिसी उहाँले 500, शर्मिला आले 500, तारा श्रेष्ठ 550, शोभा श्रेष्ठले 505, सन्देश घिमिरेले 200, टङ्क कुमार श्रेष्ठ मेरो आदरणीय सरले 1020, दुर्गा गिरी सुर्खेत 505, सपना विष्टले 505, सौगात हमालले 550, पूर्णमाया गुरुङले 505, केशवराज पौडेल अर्घाँची 520, कल्पना बस्नेतले 505, सिर्जना खड्काले 500, नाम नभन्ने शर्तमा 1110, पार्वती खड्काले 505।
सबैलाई धेरै धेरै धन्यवाद।
हेर्नुहोस् त, यही हो इन्द्रेणी भनेको। सुकमाया गुरुङले 500, फेरि 500, 1,03,470। हामीले 30,000 दिएर सुरु गरेको। अघि एकजनाले 84,000 लाउनु भयो एउटैजनाले, अहिले 1,04,000 एउटाले, अरू बिचमा विभिन्न व्यक्तिले। भनेपछि यो इन्द्रेणी सेवा सन्देश र मनोरञ्जन मैले भनिराख्नु पर्दैन, यो आफै तस्बिर बोलिया छ। अब जाँदा जाँदै भाइ के भन्नुहुन्छ?
हजुर, अहिले अब म बोल्न सक्ने केही शब्दै भेटेको छैन सर। यतिका 38 महिना भइसक्यो, आफै दुःख कष्ट गरेर अहिले अभियान चलाउँदैछु। यहाँ अब सबैजनामा मैले भगवान्को रूप देखेँ।
डाक्टर साहबले के भन्नुभएको छ?
हजुर, डाक्टर साहबले अब लङ प्रोसेस छ, खर्चालु रोग छ, पैसाले धान्न सक्नुहुन्छ भने ठिक हुन्छ, नभए घर लानुहोस् भनेर पठाइदिनु भयो।
कति लाग्छ अरे अब खर्च?
अझै यो 2-3 वर्ष त ननस्टप थेरापीहरू, हरेक कुरा ब्रेन हेमरेज, अब 2-3 वर्ष थेरापी रोक्नु भएन ठिक नभएसम्म।
ल मेरो भाइ सन्चो भएर यी तपाईँका बुढाबुढी नाच्न आएको हामीले देख्न पाऊँ, यही शुभकामना सहित हामी हेर्छौँ। फिलिपजी कस्तो लाग्यो
मनोपकारी काममा सरिक हुन पाउँदाखेरि एकदम खुसी लाग्छ। Thank you so much जुनुजी अनि रामचन्द्रजी र सम्पूर्ण इन्द्रेणी परिवारलाई। र म भाइलाई के भन्न चाहन्छु भने हामी पनि साथमा छौँ रिता बचाउ अभियानमा र यो आज 10,000 मात्रै दिएका छौँ। मेरो साथीभाइ सर्कल, मेरा अरू पनि अर्गनाइजेसनबाट जे जति हुनेछ म पक्कै पनि फेरि पनि गरेर इन्द्रेणीमा आउनेछु है।
इन्द्रेणी? कहिलेकाहीँ हेर्नुहुन्थ्यो?
मैले इन्द्रेणी हेर्थेँ, साह्रै राम्रो लाग्छ। एउटा संस्कृति बचाउ अभियान। अनि एउटा विदेशीसँग म हिँडिरहेको थिएँ, दाइ पनि टुप्लुक्क आएर विदेशीसँग इन्द्रेणीमा बानेश्वरमा, र दाइको इङ्ग्लिस टुटेफुटे भए पनि उहाँले नेपालको संस्कृतिलाई कन्भिन्स गरिरहनु भएको थियो। त्यो चाहिँ मैले एकदमै मनमा है टच भएको थियो। त्यो कारणले गर्दाखेरि यहाँले जुन गर्नुभएको छ संस्कृति मात्र नभइकन यहाँले जुन दिनदुखीहरूलाई जुन किसिमको शुद्ध भावनाले एउटा मनोपकारी काम गर्नुभएको छ, धेरै धेरै धन्यवाद। यस्ता सपुतहरू यदि यो राष्ट्रमा अरू पनि केही भइदियो भने यो अलगै हुन्थ्यो।
सम्पूर्ण दर्शक महानुभावहरू, यहाँहरू सबैलाई मेरो नमस्कार छ। रामचन्द्र काफ्ले दाजु र भाउजूले पनि भन्नु त भएको थियो, रिता सुन्दास बहिनीको जुन यो अवस्था देखियो, यी अवस्थाहरू धेरै यस्तै थरी समस्याहरू इन्द्रेणीमा धेरै देखिने गरिन्छ। तर आजको चाहिँ अझै जटिल अवस्थाको समस्या देखिएको हुनाले यति कामना गर्छु, बहिनीको शीघ्र स्वास्थ्य लाभको कामना र मनकारी दाताज्यूहरूलाई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। बहिनीको फेरि पनि स्वास्थ्य लाभको कामना।
हजुरहरूले पनि जहाँ जहाँदेखि हेरिरहनु भएको छ मेरो श्रीमतीको लागि हजुरहरूले पनि सानो सहयोग गर्न चाहनुहुन्छ भने मेरो नम्बर 9813621387।
9813621387मा रिता सुन्दासलाई बचाउनको लागि सहयोग गरिदिनु होला भन्दै धेरै धेरैले सेयर गरिदिनु होला। यस्ता समस्यामा 9841489835मा भक्तबहादुर देउवा मार्फत सहयात्रा गर्न सक्नुहुनेछ। हवस्,
पहिलो एपिसोडमा पनि म आउँदाखेरि एउटा उद्देश्य नै बोकेर आएको थिएँ, हजुरलाई थाहा छ। हामीले भेट्दाखेरि मैले हजुरलाई भनेको थिएँ कि मलाई यस्तो यस्तो सहयोग गर्नु, ल जुनु बहिनी मेरो तर्फबाट यति भोलि आउनु, म त्यही उद्देश्यमा आएको थिएँ। एकदम मलाई यो यस्तो पवित्र स्थान लाग्छ, मन्दिर लाग्छ के, अनि त्यही भएर मैले उहाँलाई पनि पहिलो नम्बरमा इन्द्रेणीमा त्यसो भयो भनेर हजुरलाई एक कल गर्ने बित्तिकै उहाँले उहाँको लागि भन्ने बित्तिकै ल जुनु बहिनी भोलि नै अरू कार्यक्रम छोडेर भनिदिनु भयो। साँच्चै हजुर जस्तो मान्छे दुई चारजना हुने हो भने धेरै पनि चाहिँदैन, दुई चारजना हुने हो भने यो नेपालको मुहारै फेलिन्छ दाइ। सधैँभरि यो सत्कर्म गरिराख्नु होला, हामी सधैँ हजुरको पछाडि छौँ, नन्दी भृङ्गी भएर हामी हजुरको रक्षामा सधैँभरि हुनेछौँ। बस हजुर काम गर्न अगाडि बढ्नुहोस्, हामी छौँ।
धेरै धेरै धन्यवाद छ। हजुरको नाम के आमा?
कमला कोइराला, त्रिशुलीबाट।
कहाँबाट आउनु भएको? ए त्रिशुली बटार विदुर कहाँ?
विदुर।
कस्तो लाग्यो आज भन्नुहोस् त?
रमाइलो लाग्यो। हामी त सधैँ बुढाबुढी, बुढा, हामी बुढाबुढी हेर्ने हो,
बा हजुरलाई कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो।
केही भन्नु छ?
होइन, अर्थ भन्नु छैन, हजुरले गर्नु काम यो यहाँ कसैले गरेका छैन, अरू सबै देश खाने छन्। हजुरले यो पानी हालेर बचाउने काममा हजुर सक्रिय हुनुहुन्छ। हजुरलाई कहिले पनि रौँ पनि नदुखोस्। दुर्गाप्रसाद कोइराला हो, म त्रिशुलीबाट। यसकै लागि यसो दुई चार पैसो यसो यहाँ दुखी पीडितलाई दिउँ भन्ने आस्थाले हजुरको दिनु प्रतिदिन हेर्छु भ्याएसम्म।
आकाश कोइराला भाइ अमेरिका हुनुहुन्छ, जोरदार ताली मेरो प्यारो भाइ, I miss you. बुबा दुर्गा प्रसाद कोइराला, आमा कमला कोइराला, बुहारी चित्रकुमारी कोइराला, छोरा नरहरि कोइराला, नातिनी पर्मिला खनाल कोइराला, छोरी सरस्वती पौडेल। यहाँहरू सबैलाई हार्दिक हार्दिक सम्मान छ। र नुवाकोट जिल्ला विदुर गाउँपालिका वार्ड नम्बर 7 बस्ने कमला कोइरालाको तर्फबाट रु 35,000, जोरदार ताली कमला कोइरालालाई। स्वर्गीय छोरा मधुसूदन कोइरालाको नामबाट दुखी पीडितलाई 10,000। आमा रमाइलो लाग्यो।
रमाइलो लाग्यो।
स्वर्गीय छोरा मधुसूदन कोइरालाको नामबाट आमा कमला कोइरालाले रु 10,000 दुखी पीडितलाई। भूकम्पमा स्वर्गारोहण हुनुभएका नाति नातिनी स्वस्तिका तथा शिशिर कोइरालाको नामबाट अनाथ बालबालिकालाई 10,000, गौशालाका गाईलाई 5,000, इन्द्राणीलाई 5,000 अनि अन्य आफ्ना पितृहरूको नामबाट 5,000, जम्मा 35,000। कृष्ण कणेल बाबुको सधैँ राम्रो भएको देख्न पाऊँ भनी आशीर्वाद दिन चाहन्छु भन्नुभएको छ। उहाँलाई जोरदार ताली। बुवाले ढाका टोपी लाएर मलाई सम्मान गर्दै हुनुहुन्छ। सबै नाति नातिनाको सबैको आत्मशान्ति होस्, स्वर्गीय परिवारको हार्दिक हार्दिक सम्मान। हजुरको नाम के हो?
निर्मला सापकोटा।
घर कहाँ हो?
मेरो घर धुनेबेसी 3।
धुनीबेसी 3 धादिङ। निर्मला सापकोटा पितृहरूको नाममा 1,000, राधादेवी सापकोटाको नाममा 1,010 दुखी पीडितलाई, कृष्ण कणेलको लागि 500। जोरदार ताली। कान्छी पूर्ण साइनले 1,005 छ, 200 कृष्ण कणेललाई, अरू 805 दुखी गरिबलाई भन्नुभएको छ। हजुरको नाम के?
रिया गौतम।
घर कहाँ?
मेरो रामेछाप।
रिया गौतम रामेछाप 1100 दुखी पीडितलाई हो नि। तपाईँ नाम के?
चोहो कुमार श्रेष्ठ।
चोहो कुमारी श्रेष्ठ।
हजुर, रमाइलो लाग्यो।
कस्तो लाग्यो आमा आज? नमस्कार, केही भन्नु छ?
नमस्ते सम्पूर्णलाई, यो इन्द्रेणी परिवारलाई धेरै धेरै धन्यवाद। यो हाम्रो लोक संस्कृति परम्परालाई चाहिँ त्यो जगाइराख्नु भएकोमा र यो दिनदुखीहरूको लागि सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। र यो सहयोग चाहिँ सधैँ अटल रहिरहोस्, यो अझै हौसला मिलोस्।
5,000 इन्द्रेणीलाई, 8,000 दिनदुखीलाई, 13,010। नीलकण्ठ 5 धादिङ चोक कुमारी श्रेष्ठ 13,010, 5,000 इन्द्रेणी, 8,010 दुखी गरिबलाई। सम्पूर्ण श्रेष्ठ परिवारको तर्फबाट। आमा हजुरको नाम के?
तारादेवी खनाल।
तारादेवी खनाल। कस्तो लाग्यो आज?
रमाइलो लाग्यो बाबु।
पितृको नाममा दुखी गरिबलाई 1,000। तपाईँको नाम के हो?
मेरो शर्मिला आले मगर हो, 12 जिल्ला।
घर कहाँ? शर्मिला आले मगर 12बाट उहाँले 510 दुखी गरिबलाई जोरदार ताली 510।
पितृको नाममा।
तारा श्रेष्ठ पितृको नाममा 550 दुखी गरिबलाई।
भगवती श्रेष्ठ 505 दुखी गरिबलाई पितृको नाममा। मेनका थापा मगरले पितृको नाममा 1005 दुखी गरिबलाई।